दर्शकवृन्द, म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङका एकजना महिला हुनुहुन्छ। उहाँको चाहिँ चारवटा बच्चा हुनुहुन्छ। तपाईँको नाम के अरे? नाम?
मेरो सावित्र।
सावित्रा, सावित्रा भुजेल राई होइन त?
हजुर।
ए सावित्रा माझी राई चाहिँ हो होइन?
माझी राई। हजुर।
तपाईँ अस्ति कहिले लड्नुभयो?
म चाहिँ 28 गते।
28 गते होइन? त्यहाँदेखि कति दिन हस्पिटल बस्नुभयो?
हस्पिटल 1 महिना 1 हप्ता।
एक महिना एक हप्ता बसेर अनि आउनुभयो होइन?
हजुर।
अनि डक्टरले के भनेछ अहिले चाहिँ?
डक्टरले के पनि भन्यो, अब 1 महिनापछि खुट्टा चाहिँ लाग्छ भन्थ्यो, अहिले लाग्दैन।
ए खुट्टा चाहिँ लाग्दैन अहिले?
हिँड्नु यस्तो बारहरू पक्रेर एक दुई पाइला त भर्खर चल्नु थालेँ। यो खुट्टा चल्थेन उताबाट आउँदा, यो खुट्टा एउटै चल्थेन यो।
ए कुन दाहिने कि देब्रे? देब्रे?
हजुर, अहिले चल्छ, टेक्नु आउँछ अहिले।
ए हो। उभिनु चाहिँ सक्नुहुन्छ?
हजुर, तर बार पक्रेर मात्रै राजु सक्यो कता।
उभिनु त एकतालि ल बार पक्रेर टेक्नु हो।
हजुर
किन ऊ त्यो नपक्रिँदाखेरि तल अएट पाउँदैन?
हजुर, यो कम्मरले अलिक काम गर्दैन
ए अनि यसरी उभिनु भनेको छ कि भनेको छैन डाक्टरले?
भन्थ्यो नि।
हो।
हजुर, त्यो यस्तो काखीमा उ लाउने के जाति भन्छ कोही हो त्यस्तो। हजुर,
पाइला पाइला सर्छ के त? ए लु राम्रो भएछ। म त यस्तो पनि हुँदैन भनेको कि। अब बस्नु त हो। अनि आफै सुत्नु उठ्नु सक्नुहुन्छ?
हजुर, बिस्तारै सक्छु।
सुत्नु त एकतालि।
नानी छोरा छोरा उता।
खोइ नानी, यो नानी तपाईँको हो?
हजुर हजुर हजुर, यसो गरेर सुत्छु म त।
यो नानी तपाईँको हो नि होइन? चारवटा छ होइन? ए भएछ नि यत्तिको त। म त यत्तिको पनि हुन्छ जस्तो लाग्यो कि। मैले त अरू यस्तै बिरामी देखेको छु नि त। अब उठ्नु त एकतालि यो नानी अब। के डाक्टरले चाहिँ यसरी गरिराख्नु उठ्नु बस्नु भनेको छ?
हजुर,
अनि अस्ति एक महिना भनेको अस्ति कति कति आउनुभयो?
5 गते यहाँ घर आइपुगेँ।
चैत? ए होइन जेठ।
हजुर,
अब असार 5 गते जानुपर्ने?
म पर्दैन अब।
कहाँ?
कता हस्पिटल भन्नुभयो पर्दैन, आउनु भनेको छैन,
अँ बस बस यहीँ बस। अनि के भनेछ त?
के पनि भनेको छैन, आउनु भनेको छैन, के पनि भनेको सन्चो हुन्छ भन्थ्यो।
अनि यहाँ राख्नु। अनि कति जति खर्च लाग्यो भनेछ?
खर्च त 6 लाख भन्दै, 6 लाख भन्ने 7 लाख पुग्यो होला नि।
7 लाख।
हजुर,
ए अनि त्यो पैसा चाहिँ कता आफ्नै घरमै थियो कि ऋण बिहान?
ऋणले।
सबै ऋण?
हजुर, त्यो अलिअलि यसो 1-1.5 लाख जति भान्जाले पठाएको होला, अरू सबै ऋणमा।
ए नानी चाहिँ कतिवटा रे?
4वटा।
ऊ कुन नानी हो?
यो छोरा दुईवटा छोरा मुनिको छोरी हो।
अँ अनि छोरा फेरि ठुलो छोरा कति वर्षको?
हजुर, 10 पुगेर 11 महिना 6मा।
कतिमा पढ्छ? नाम के हो?
नाम अशोक राई हो।
अनि अर्को माइलो छोरा
माइला 4मा।
के नाम?
दिपेन्द्र राई।
कति वर्षको भयो?
त्यो 8 वर्ष कि 8 होइन, 73 सालको, 73 73 सालको।
ए अनि ऊ अनि त्यस पछाडि ऊ हो?
हजुर,
ए अनि ऊ उसको नाम के हो?
यसको नाम कृतिका राई हो।
कृतिका। अनि उसको नाम यो सानोको?
यसको नाम हेमन्त राई हो।
हेमन्त। ऊ कतिको वर्षको भयो?
यो 17 महिना 1 वर्ष।
17 महिना। ऊ
यो 5 6 कि 7 वर्ष पुग्यो होला होइन मम्मी?
पढ्छ कि पढ्दैन?
पढ्छ। हजुर,
अनि अस्ति तिमी यो लड्दाखेरि यो मान्छेलाई कसले हेरचाह गर्यो, के खायो?
को चाहिँ यता को यो भयो दुई चाहिँ।
ए अनि अब हस्पिटल त्यसो आउनु नआउनु भनेछ?
हजुर, आउनु भनेको छैन, यति महिना आउनु भनेको छैन, के भनेको छैन।
अनि औषधिहरू दिएछ दिएछैन?
औषधिहरू 2 महिनाको लिएको।
के के को औषधि?
त्यो के जातिहरू खानेहरू त
दुख्छ कि दुख्दैन जिउहरू?
ढाड त अहिले त दुख्दैन मामा, ढाड दुख्दैन।
ए लु राम्रो है होइन?
यो खुट्टा चाहिँ अलिक त्यो चलेको छैन।
ए अनि अब ठिक हुन्छ के अरे मैले देखेँ होइन?
हजुर
लु ठिक छ। अब मतलब के अरे अब डक्टरले चाहिँ एक दुई महिना पछाडि हिँड्नुहुन्छ भनेछ?
हजुर,
ए अनि के को रुख थियो चढेको?
पट मेरोको मामा अग्लो थियो नि, यो धुरी जति गयो होला,
कतिको अग्लो? अनि के सुकेको हाँगा भेट्यो कि कसरी?
सुकेको हाँगा। त्यतिखेर पानी परेको रहेछ, अनि माथि टेकुमा भनेको तल खुट्टा झरेर हाँगा भाँच।
लडेको कसले थाहा पायो त नि?
हजुर, लडेको त्यो अस्ति गएको थियो नि के अङ्कल भन्ने हो, उसको बुढी र म नि गएको थियौँ घाँस काट्नु।
लडेको कसले थाहा पाएर उठाएर? अँ ए घाँस काट्नु चाहिँ अँ
हो, उसैले थाहा पाएर अनि उठाएको अरे भन्थ्यो त्यहाँदेखि म त हजुर, उनीहरूको घर मुनि हो।
घर मुनि नि हो? ए ल।
यहाँ
अनि अहिले के छ, केही समस्या छ बुहारीलाई?
मलाई मामा अहिले समस्या भनेको त्यही हो, जानु सकिँदैन, पिसाब फेर्नु सकिँदैन, जानु त्यो पाइपबाट हो।
अँ पाइपबाट पिसाबहरू दिसा पिसाब पाइपबाट गर्नु बनाएको छ?
हजुर। हजुर, दिसा त उसमै हो, ओछ्यानमै, पिसाब पनि पाइपबाट ओछ्यानमै हो। ए हजुर, खोइ अब हिँड्नु नसकिन्छ त त्यत्तिकै हो, पाइपमै
अनि कहिले खोल्नुपर्छ अरे त? कहिले खोल्नुपर्छ अरे? ए अनि खानपिन के, खानपिनमा केही बार्नु लाग्छ लाग्दैन?
केही पनि भनेको छैन।
खानु चाहिँ सबै हुन्छ?
हजुर।
ए अनि त्यो दिसा पिसाब चाहिँ दिसा के अरे पिसाब चाहिँ पाइपबाट?
हजुर।
ए अनि
मिलाइ हिँड्न हुन्छ।
ए अनि अरू कुरा त अब यस्तै भयो होइन। अब मेन कुरा ऋण परिरहेछ होइन, उपचार ठिकै हो त यतिको होइन?
हजुर। त्यो त्यसरी नगर न, सबै फोहोर त्यसरी खेलाउने हो त।
हे
फोहोरले नलगा न भने।
के भएको हो यो?
ल ल यति भयो हुन्छ।
भाँडा हो।
हामी अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङका निवासी हाम्रो सावित्रा राईको उपचारको अवस्था बुझ्न आएको थियौँ र हामीले अहिले बुझेअनुसार उहाँको अवस्था सुधार्नु छ र उहाँहरूलाई हामीले के आर्थिक सङ्कलन गरेर उहाँहरूको एकाउन्टमा लाउने प्रयास गरिरहेको छौँ। त्यस्तै उहाँहरूलाई देश विदेशबाट सहयोग गरेर पठाउनु भएको छ, त्यो आर्थिक सङ्कलन पनि हामी उहाँहरूलाई उपलब्ध गर्छ। अहिले हाम्रो उहाँहरूको अवस्था बुझेपछि अब हामी फर्किनेवाला छौँ।